त्यहाँनिर झगडा भयो भने, केही भयो भने बरु यार 90,000 रुपियाँ तिर्दिन्छु, 1 लाख तिर्दिन्छु, पट्काउँछु भन्छन् क्या मान्छेहरूले। त्यो सट्ट सुन्दाखेरि अथवा 10,000 हान्छु, त्यहाँ फेरि 60को हिसाब त्यो दुई साठ हान्यो 20,000 तिर्यो, चौकीमा गयो, फुलामाला हाला लगायो, नरिकन सिन्दुर लगायो, बाहिर निस्किने हुन्छ, ऊ कानुनको दायरामा आउँदैन क्या फेरि। झगडा गर्यो अथवा मिलोपत्त गर्यो, मिलापत्त गर्यो भने एकाले 20,000 दियो, उपचार गर भन्यो, सिद्धियो। त्यो त प्रशय ग्लोरिफाई गरेको कुरा, त्यो प्रशय दिया हो क्या अपराधीलाई। अब त्यही कुराहरूलाई कानुनी सजाय कठघरामा उभ्याउने हो भने त भोलि बिहान त अपराध गर्ने मान्छेले पनि मैले हान्दाखेरि पनि त होइन यार, मैले त सजाय भोग्नुपर्नेछ भन्ने भयो भने उसले रुपियाँको धाक देखाउन अथवा पैसा देखाएर त धाक देखाउने स्थिति बन्दैन नि त। त्यो समाजको संरचना त त्यसरी बढ्दै जाने हो। अथवा यहाँ त कस्तो भोलि स्थिति के आउँदा भन्दाखेरि मसँग 10 लाख रुपियाँ छ, मान्छे मारिदिन्छु भन्ने कुरा त स्थापित हुन्छ नि त्यहाँनिर। अब त्यो कुराहरूलाई पछाडि हटाउनलाई कोही न कतै तरिकाले चाहिँ त्यो ह्युमन ट्राफिकिङका कुराहरू हुन्, चाहे त्यो समाजमा महिलाहरूले भोगेका हिंसाहरूका कुराहरू हुन्, ती चाहिँ कुनै न कुनै हिसाबले चाहिँ कानुनसँग चाहिँ जोडिएका छैनन्। हेर्नु, त्यो समुदायसँग जोडिएका छन्। समुदाय पनि यति कन्जर्भेटिभ अथवा यति साँघुरो छ कि भोलि बिहान महिलाहरू पनि अगाडि आफ्नो कुराहरू अथवा आफ्नो पीडाहरू अथवा ती भएका आफूमाथिका हिंसा कुराहरू पनि बाहिर गएर खोलिने स्थिति पनि छैन क्या। त्यो कारणले गर्दा पनि ह्युमन ट्राफिकिङका कुरा पनि हाम्रातिर पहिला पहिला एकचोटि आउँथे ती, ओहो भारत लगेर बेच्यो, त्यो गर्यो, यो गर्यो भन्ने कुराहरू, तर साइलेन्टली कहीँ न कतै भित्र चाहिँ भइरहेछन्, तर त्यो सञ्चार माध्यममा चाहिँ खुलिएर आइरहेको अवस्था चाहिँ छैन त्यो।